लिपुलेकको कुरा छ। हामीले चाहिँ कुटनीतिक नोट पठाएको कारणले गर्दा छिमेकी राष्ट्रले त्यसमा चासो त देखाउनु भएको छ, तर थप अझै हामी एक कदम अगाडि बढेर दुवै राष्ट्रसँग हामीले बसेर टेबलमै छलफल गर्न पनि आवश्यक छ। यो हाम्रो भूमि हो र त्यसमा जुन कैलाश मानसरोवरको यात्राको लागि त्यो बाटो प्रयोग गरेको भनेको छ र हामीले यसमा के पनि अगाडि बढाउनु पर्नेछ भने हाम्रो देशमा हामीसँग भएको हेरिटेज र जुन पौराणिक मान्यताहरू छ त्यसलाई पनि अगाडि बढाउनु पर्नेछ। शास्त्रमा स्कन्द पुराणको हिमवत खण्डमा के लेखिएको छ भने कैलाश दर्शन गर्दा पाँचवटा कैलाश दर्शन गर्नुपर्छ भन्नुभएको छ र त्यो पाँचवटा कैलाशमा चारवटा कैलाश नेपालमा छ र पाँचवटा कैलाश चाहिँ मानसरोवर भनेर लेखिएको छ। प्रथम कैलाश हाम्रो गौरीशङ्कर हिमाल, जसलाई चाहिँ महाकैलाश पनि भन्छौँ। द्वितीय कैलाश हाम्रो चाहिँ कञ्चनजङ्घा, जुन चाहिँ आधा हामीसँग छ आधा छिमेकी देशसँग छ। त्यसपछि तृतीय कैलाशको रूपमा चाहिँ दुग्ध कैलाश भनेर सगरमाथालाई भनेको छ। चौथो कैलाश चाहिँ धवल कैलाश भनेर धौलागिरी हिमाललाई भनेको छ। त्यसपछि मात्रै त्रिविष्ट त्यो ठाउँमा अहिलेको जुन तिब्बत छिमेकी देशको सिचुवान प्रान्तमा भएको जुन कैलाश छ त्यो पाँचवा कैलाश चाहिँ मानसरोवर कैलाश भनेको छ। त्यो यो कुरालाई पनि हामीले एक त हाम्रो पर्यटनलाई पनि बढाउन सकिने, अर्को यो डिप्लोमेसीको लागि पनि हाम्रो यो चारवटा कैलाश दर्शन गरेपछि मात्रै मानसरोवर कैलाश दर्शन गरियो भने मात्रै त्यसको चाहिँ फलित हुने कुरालाई पनि हामीले यो पर्यटन समुदाय, पर्यटन र यो अन्तर्राष्ट्रिय तथा पर्यटन समितिको मार्फत हामीले चाहिँ सरकारलाई टेवा पुर्याउनु पर्ने छ।
अहिलेको यो इस्युलाई हाम्रो सरकारका प्रधानमन्त्रीज्यूले नोट पठाउँदा पनि भारत परराष्ट्र मन्त्रालयबाट आएको जुन खालको यो अलिक गैर जिम्मेवारीपूर्वक लाग्छ मलाई अथवा धारणा, यो चाहिँ धेरै अगाडिदेखि भारतले प्रयोग गर्दै आएको भूमि हो। त्यस कारणले गर्दाखेरि यसमा अहिले नेपालले यो प्रश्न उठाउनु उपयुक्त छैन भनेर भनेको जवाफमा यो हाम्रो सरकारले पनि ठोस एउटा नीति लिएर जानुपर्छ जस्तो लाग्छ। यसको पहल हाम्रो यस समितिले गर्नुपर्छ र अहिलेको अवस्था भनेको यो आन्तरिक राजनीतिमा पर्नुभन्दा पनि विशेष गरेर एउटा एकीकृत राष्ट्रिय धारणा लिएर जानुपर्छ जस्तो लाग्छ मलाई र यसको नेतृत्व यो समितिले गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ अन्तर्राष्ट्रिय प्रभावमा वृद्धि गर्न अथवा हामीले हाम्रो विदेश नीतिलाई सन्तुलित ढङ्गले लिएर जाँदाखेरि सार्क राष्ट्रहरूलाई पनि हामीले त्यही हिसाबले लिनुपर्छ जस्तो लाग्छ।
हामीले हाम्रो जुन भूभागहरू मिचिएका छन् त्यसको लागि त्यो फिर्ता लिनको निमित्त कूटनीतिक प्रयास गर्नुपर्छ। योभन्दा अघिल्लो सरकारले सीमाको सम्बन्धमा, त्योभन्दा अगाडिका सरकारहरूले पनि बेला बेलामा सीमा बारेमा, सीमा विवादको बारेमा, हाम्रो भूमि अतिक्रमण भएको बारेमा पटक पटक यसको बारेमा कुराहरू अगाडि बढाए। त्यसैले गर्दाखेरि अहिलेको सरकार जो बहुमत प्राप्त छ, यसले अहिलेको जुन किसिमको स्थिति छ त्यो स्थितिलाई सदुपयोग गर्दै बाँकी राजनीतिक शक्तिहरू पनि त्यसमा सहमति लिएर यो विषयमा पर्याप्त कूटनीतिक प्रयास गर्नु जरुरी छ। त्यसैले गर्दाखेरि यो हाम्रो समितिको मार्फत, सभापतिज्यूको मार्फत, मान्य सभापतिको मार्फत यो कुरालाई अगाडि बढाउनको निमित्त सुझाव प्रस्तुत गर्नको निमित्त म अनुरोध गर्न चाहन्छु।